मलाई त हरेक ठाउँबाट जब अफर आउन थाल्यो, यहाँ काम गर्छस् कि त्यहाँ काम गर्छस् भनेर। अब हजुर, अनि त्यो मैले पढे त्यो बाई चान्स के भयो भने म त्यो जर्ज बुस र बिल क्लिन्टनकै युनिभर्सिटीमा पढ्न पुगेँ। पढ्न पुगेपछि अनि चाहिँ मलाई त जब अफर आउन थाल्यो, हामीसँग काम गर्छ 10-15वटा टिचिङ जब आउन थाल्यो हगि। अनि चाहिँ त्यसमा मैले के पढ्नु पर्यो भन्दाखेरि मैले चाहिँ ह्युमन राइट्समा स्पेसलाइज गर्छु भनेर ह्युमन राइट्स पढेँ। र ह्युमन राइट्सको सुन्ने बित्तिकै संयुक्त राष्ट्रसङ्घले त हामीसँग काम गर भनेर मलाई बोलायो। ल संयुक्त राष्ट्रसङ्घमा काम गर्न जान्छु भनेर गएँ। त्यो जाँदाखेरि त्यो गएर काम गर्दाखेरि 30 वर्ष त्यसैमा बित्यो। अब बित्यो के भयो भने संसारको सबै द्वन्द्व परेका ठाउँमा म पुगेँ। र आज यसो हेर्दाखेरि नेपालमा कैयौँ द्वन्द्व मुलुकमा सबै संसार म न द्वन्द्व भएको ठाउँ न म नपुगेको ठाउँै छैन संसारमा। र आज म नेपालमा के भइराखेको छ हेर्दाखेरि चाहिँ यो देश तिनीहरू जस्तै देश परे, हाम्रो मेरो पनि देश उस्तै परेछ। सोमालियामा म थिएँ एक बेलामा। सोमालियामा म छँदाखेरि सोमालिया त्यो टुक्रिएर खतम हुनु बेलामा जुन अवस्था थियो त्यो नेपालको अहिले ठ्याक्कै त्यही अवस्था छ। त्यसकारण अब म चाहिँ ह्युमन राइट्स मानव अधिकार पढाउने मान्छे, मैले मानव अधिकारको कुरा गर्दाखेरि म फर्केपछि त म नेपाल आर्मीको सँग पो मेरो सङ्गत हुन पुग्यो। सबै नेपाल आर्मीका चिफहरूसँग मसित गल्फ खेल्न थाल्यौँ, हामी सबै गल्फ खेल्न थाल्यौँ। एउटा चिफ त मेरो रोटरी क्लबको, मैले खोलेको रोटरी क्लबको प्रेसिडेन्ट पनि हुनुभयो पछि गएर। अब यो आजको विषयमा यो देश कसरी, यो देश त हामीले बनाउन चाहिँ सकेनौँ। यो नेपालीहरू हामी सबै स्वीकार गरौँ कि हामी असक्षम त रहेछौँ। आज जनरल रुल हामीमा सक्षमता, इमान्दारिता र व्यवहारिकता चाहिँ खास छैन, त्यो छैन। त्यो नभएपछि यो देश नडुब्ने कारण के त? यस्तो मान्छे बसेको देश त डुब्छ, अनि यो देश पनि डुब्ने नै अवस्थामा पुगेको छ। यो कुनै सरप्राइज त भएन। अब यसलाई जोगाउने कसरी भन्दाखेरि बाँकी त नेपाल आर्मी छ, एउटा मात्रै पावर छ जसले यो देशलाई जोगाउन सक्छ, अरू त सबै विभाजित छन् भन्दाखेरि अब आर्मीको धेरै कुरा भयो यहाँ। आर्मी चाहिँ एकदम साह्रै नै पावरफुल फोर्स हो आर्मी भने। अब भन्नुहोस्, चाइनामा हेर्नुहोस्, चाइना इन्डियाको कुरा नगर्नुहोस्, इन्डियन आर्मी हाम्रै जस्तो हो, यो राजनीतिमा हामी फस्दैनौँ, यसमा हामी जाँदैनौँ भन्ने त्यो छुट्याउन खोज्छ। चाइनाले त्यसो गरेको छैन। 20-25 वर्ष अगाडि धेरै जस्तो इनोभेसन नयाँ नयाँ प्रकारका जे जे निस्किन्थे त्यो चाइनामा कम थियो। अमेरिकामा 65बाट नयाँ आविष्कारहरू 60 जति चाहिँ अमेरिकामा हुन्थ्यो। अहिले त्यही कुरा 65वटा आविष्कार भएको छ भने 60वटा चाइनामा भएको छ। त्यो किन भएको छ भने चाइनाले आर्मीसँग मिलेर काम गर्छ, चाइनिज गभर्मेन्टले। अब चाइनिज गभर्मेन्टले के गर्छ भने कुनै पनि आविष्कार गर्नु पर्यो भने चाइनिज गभर्मेन्टले के आविष्कारको आइडिया आयो भने आर्मीले बोलाउँछ, ए तेरो त आविष्कार गर्न लागि छ। युनिभर्सिटीमा भनौँ न, काठमाडौँ युनिभर्सिटीमा कुनै विद्यार्थीले राम्रो आविष्कार गर्यो भने चाइनिज गभर्मेन्ट भावे उसलाई बोलाउँथ्यो, ल आइज तेरो आविष्कार रहेछ, तेरो आविष्कारले हाम्रो देशलाई फाइदा गर्छ, ल त गर यो आविष्कार भन्छ। अनि उसँग मसँग पैसा छैन भने आर्मी म दिन्छु तँलाई पैसा, हामी दिन्छौँ तँलाई पैसा, अथवा सरकारले तँलाई पैसा दिन्छ, अथवा कुनै मानिसले कुनै जहाज बनायो केही बनायो भने पनि चाइनामा आजकल त्यो जहाजमा मिलिट्रीलाई पनि काम गर्ने, त्यो जहाजले त सामान त लैजान्छ, तर त्यो जहाज त मिलिट्रीलाई नै चाहिन्छ नि। त्यसकारण त्यो मिलिट्री इक्विपमेन्ट राख्ने पनि त्यसमा बना। त्यसो भएर एउटा समन्वय हुन्छ, देश र आर्मीको समन्वय हुन्छ। यी दुवैजनाले एकअर्काका पूरक हुन्, एकअर्काका अपोजिसन त होइन। अब भनौँ जेन्जीको कुरामा आयो आर्मीको रोल। अब जेन्जीमा आर्मीले किन हेरेर बस्यो, आर्मीले अर्डर पाएन भनेर भन्ने कुरा आयो, अर्डर पाएन हामीले। अब आर्मी, मैले यो एउटा इन्डियन जनरलसित पनि कुरा गरेका थिएँ, उसले सोध्यो मलाई तेरो नेपालमा के हुँदैछ भनेर सोद्धाखेरि मैले भने मलाई किन भन्छस्, त्यसमा त बिगार्ने त तिमीहरू नै हो, तिमीहरू भन न, तिमीहरूले पो के गरेको छौ, मलाई त्यो भन भन्दाखेरि उसले मलाई के भन्छ भने तपाईँ त्यो चाहिँ तिमीहरूको आर्मीले ठिक गर्यो भनेर भन्यो। मैले भने किन भने त पोलिटिसियन्सहरू त्यहीँ गर्ने चोर उनीहरू, बदमासी गर्ने उनीहरू, गोली हामी हान्ने, लेखेर दे उसले न, हामी किन गोली हान्ने? जब बदमासी गर्ने भ्रष्टाचार गर्ने तिमीहरू गोली हान्ने, हामी किन गरौँ हामी त्यो काम गर्ने? त्यसकारण गोली हान्नु नहानेको नेपाल आर्मीले ठिक गरेको छ। त्यो नेपाली त्यो घर सर त फेरि बनाउला नि हामी, यो अफिस सफिस त बनाउला नि, नेपाली त कमसेकम मरेन नि त्यहाँ। त्यो त त्यो रेस्पोन्सिबिलिटी त नेपाल आर्मीले लिएको हो। त्यसको लागि चाहिँ यहाँहरूलाई बधाई छ। तर कुरा कहाँ आयो भने कुनै पनि देशमा हामी जब यो अरूले पनि लेखेका छन्, हामी भगवान्लाई जब प्रार्थना गर्छौँ लक्ष्मी र सरस्वतीलाई मात्रै गर्दैनौँ नि, भगवतीलाई पनि त राखेका छ नि त्यहाँ। नेपाल आर्मी भने हाम्रो भगवती हो। त्यो नभइकन देश राम्रोसँग चल्दैन। त्यसकारण नेपाल आर्मीलाई पावर, नेपाललाई पावर सोर्स चाहिन्छ। र अब अहिले जुन हाम्रो व्यवस्था खतम भएको छ, यो व्यवस्थालाई मिलाउनलाई नेपाल आर्मीको ठुलो रोल छ यसमा। नेपाल आर्मीले यसमा मेरो रोल छैन, हामी राजनीति होइन भन्न मिल्दैन। देश डुब्न लागेपछि तपाईँहरूको रोल हुँदैन, यहाँ त रोल छ। त्यो नेपाल आर्मीले के गर्नु पर्यो भने अहिले एउटै मात्रै फोर्स छ नेपालमा जो युनाइटेड छ, त्यो नेपाल आर्मी हो। त्यो नेपाल आर्मीले हामी बाहिर बसेर हेर्छौँ, एउटा कुरा के थाहा भयो भने नेपालमा इलेक्सन जुन हामी गरिरहेछौँ नि, अब म त ह्युमन राइट्सको मान्छे हो, फेरि त्यसैमा मेरो करियर बढेको हो, तर चुनावबाट यो देश बस्दैन। चुनाव गर्यो भने यो देश खतम हुन्छ। हामी सबै मिलेर संसारभरिका नेपालीहरूमध्ये 25 जना नेपाली ल्याउँ, जो इमान्दार छ, जो सक्षम छ, जो व्यवहारिक छ, 25-30 जना संसारभरिबाट नेपालीहरू ल्याउँ र उनीहरूलाई मन्त्री बनाऊ। 25 जना भए पुग्छ यो देशलाई, त्योभन्दा बढी चाहिँदैन। उनीहरूलाई लिएर यहाँ एउटा सिलेक्सन मेकानिजम चाहिँ देशमा बनाऊ। यो 25 जना ल्याएर दरखास्त मागौँ संसारभरि, जाँच लिउँ। हेर्नुहोस् है, नेपालमा जाँच नलिकन मन्त्री नबनाउनु कसैलाई पनि। बैदार हुनलाई, हवलदार हुनलाई जाँच दिनुपर्ने, मन्त्री हुनलाई जाँचै दिनु नपर्ने, राष्ट्रपतिलाई जाँच दिन नपर्ने, जाँच नदिएको मान्छेलाई मन्त्री बनाउने, अनि देश यस्तो नभए के हुन्छ? त्यसकारण पहिला पास गर्नु पर्यो, म सक्षम छु, म व्यवहारिक छु, म इमान्दार छु, यो टेस्ट त हरेकले पास गर्नु पर्यो। सक्षम, व्यवहारिक, इमान्दार 25 जना मान्छेलाई माथि पठाउनु त्यो देश माथि उँभो लाग्छ। 25 जना मात्रै चाहिन्छ, त्यहाँभन्दा बढी चाहिँदैन। त्यति हामी गर्न सक्दैनौँ नेपालीहरू सबै मिलेर। 25 जना नेपाल संसारभरिको नेपालीहरूलाई बोलाउँ, यहाँ आओ, यो जाँच देऊ, पास गर, तिमीहरू मन्त्री देश चलाऊ भन्यो भने त्यति भए पुग्छ। अब अहिले ल यो सञ्जाल, यत्रो सञ्जाल खडा गरेर यो संविधान न कसैले बुझ्या छ। एउटा त भोट हाल्ने मान्छेले कसलाई भोट हाले थाहा छैन, के को लागि भोट हाले थाहा छैन, अनि देश बिग्रियो भनेर छक्क पर्ने। किन छक्क परे? संरचना बनाएकै त्यस्तो छ। त्यस्तो संरचना, ए बाबा जस्तो संरचना बनाएको छ त्यस्तै त मकै रोपेर धान त फल्दैन नि। हामीले रोकेको मकै छौँ, धान फलेन भनेर भनिरहेछ।
अनि यस्तो यस्तो देश चल्छ। त्यसकारण म हेर्नुहोस्, म आर्मीसँग मलाई एकचोटि म साउथ सुडानमा थिएँ, मलाई फोन आयो, आएर के भन्यो भने तँलाई चाहिँ त्यहाँ यो म्यानमारमा तँलाई हाकिम बनाएर पठाउनु पर्यो भने। किन भने त टेलिफोनबाट नि कोही हाकिम हुन्छ, त्यसको त दरखास्त दिनुपर्छ होइन, तँलाई नै हाकिम बनाउने हो। किन भने त तँ त्यो जनरलहरूसँग कुरा गर्न सक्छस्, तँलाई त्यो आउँछ, त्योसँग गल्फ खेल, तँ गल्फ खेलाडी पनि होस्, तँलाई नै त्यहाँ पठाउने भनेर गल्फको आधारमा मलाई हाकिम पो बनाएर पठाइदियो है। अब कुरा के त्यो फेरि त्यो कस्तो राम्रो पोलिसी, त्यो सबै जनरलहरू टप टप जनरलहरू साथी भए, त्यहाँको सबै नियमहरू थाहा भयो। फेरि आङसान सुचीलाई छोड्ने कुरा आयो, म गल्फ खेलिरहेको मान्छेलाई बोलाएर मलाई नै हस्तान्तरण गर्यो। ए हामीसँगै हुँदाखेरि सबैलाई हामीसँग हस्तान्तरण, मलाई त्यहाँबाट बोलाएर ल्याएर तँलाई नै हस्तान्तरण गरिदिन्छु आङसान सुचीलाई भन्ने कुरा आयो। भन्ने मतलब यो डिप्लोमेसी हो। यो कुराहरू हामीले थाहा पाएर हामीले यो देशलाई सँगै बसेर हाम्रो एउटै मात्रै ध्याउन के भने 20-25 जना संसारभरिका मध्येमा कैयौँ प्रोफेसरहरू रहेछन्। भर्खर म अमेरिकाबाट फर्किँदैछु, 500-600वटा अमेरिकामा टप टप क्लासमा हाम्रो नेपाली प्रोफेसरहरू रहेछन्। बिलायतमा हाम्रा एआईको प्रोफेसर रहेछ, टप टप मान्छे प्रोफेसर। तिनीहरूले आएर हाम्रो देशमा काम गरेर तिनीहरूले जति पैसा पाएको छ तिनीहरूलाई यहीँ त्यति तँलाई त्यति नै दिन्छौँ भनौँ न, त्यो सस्तो पर्छ देशको लागि, देशको लागि त्यो धेरै सस्तो पर्छ। त यहाँ आइज, यहाँ बसेर तैँले जति त्यहाँ पाएको छस् हामी यहीँ दिन्छौँ भन्यो। तर एउटा कुरा हामी जुन यो दलीय भोट गर्ने तरिकाबाट चाहिँ नजाउँ, अब इलेक्सन होइन सिलेक्सनमा जाउँ। किनभने भोट गऱ्यो भने त्यही मान्छे आउँछन्, त्यही अवस्था हुन्छ। अब हामीले फेरि सिक्नु कहिले सिक्ने, अब कहिले सिक्ने? यहाँ ध्रुव भाइले भनिसक्नुभयो यो दलीय यो प्रथा जुन हामीले ल्यायौँ त्यो फेल खायो, अब यो बाटो नजाउँ। अब अहिले जुन यो इलेक्सन हुँदैछ यसले झन् चौपट पार्छ यो देशलाई, त्यो त ग्यारेन्टी छ। त्यसकारण चाहिँ अब हामी एउटा नयाँ बाटो, नेपालीहरूले पुरानो बाटो छोड्नु पर्यो, नयाँ बाटो लिएर जानु पर्यो। यो काम लागेन, यो हामीले ट्राई गऱ्यौँ, यो फेल खायो। अब 7-8वटा संविधान लेखिदिने, 20-25वटा प्रधानमन्त्री छिटो छिटो बनाउने, यो पनि ट्राई। ए बाबा ट्राई गर्न बन्द गरौँ, अब बन्द गरौँ, यो this is the end. अब एउटा स्थायी व्यवस्था, सक्षम व्यवहारिक इमान्दार, नेपाली नभएका होइनन्, सक्षम व्यवहारिक इमान्दारको टेस्ट लिउँ, तिनीहरूलाई हामी यो देश चलाउन दिउँ, अनि यो देश अगाडि बढ्छ। नत्र मैले देखेको छु, मैले मेरो जीवनकालमा माथि लागेको देश देखेको छु, तलतिर लागेका देश देखेको छु, उँधो लागेका सबै देश देखेको छु मैले। र नेपाल जस्तो देश धेरै जस्तो तलतिर गएको छ। जुन अवस्थामा हामी छौँ यो तलतिर जाने अवस्था हो। मैले थाइल्यान्डमा पनि बसेको थिएँ, थाइल्यान्ड माथि जाने बाटोमा लागेको छ। अब अफ्रिकामा धेरै देशहरू तलतिर अहिले उनीहरू अझ अझ 50 सयौँ वर्ष हराउनेवाला छन्। हामी पनि त्यही अवस्थामा जान सक्ने सम्भावना छ, सयौँ वर्ष हराउने छ। त्यो पनि कुनै नयाँ कुरा होइन, संसारमा यस्तो हुन्छ। देशहरू जन्मिएको देखाएको छु मैले, जे देश मेरो आँखै अगाडि आत्महत्या गरेको छ। सोमालियामा म थिएँ, त्यहीँ आत्महत्या, त्यो देशले आत्महत्या गर्यो, त्यो पनि हुन्छ। देशहरू मात्र हामीले के भन्ठानेको छौँ भने देश माथि मात्रै लाग्छ भन्ठाने, त्यसो लाग्दैन, देश तलतिर पनि जान्छन्। तर हामीले यो नेपालमै हामी यदि आयौँ, सँगै आयौँ, आइडियाजहरू सँगै ल्यायौँ र सक्षम व्यवहारिक र इमान्दार मानिसहरूलाई सँगै ल्याएर हामीले त्यति मात्रै गर्नुपर्छ। सक्षम व्यवहारिक इमान्दार 20-25 जना मान्छेलाई यो देश चलाउनु चल्छ। कसरी ल्याउने हो त्यो संविधान लेखौँ एउटा, त्यो संविधान ड्राफ्ट गरी ध्रुव भाइसँग मैले कुरा गरिसकेको छु। त्यस्तो संविधान लेखौँ जसमा सक्षम व्यवहारिक इमान्दार मान्छे मात्रै माथि आउँ। फट्याइ गर्ने जुन हाम्रो बानी लागेको छ, नेपालीहरूलाई एउटा बानी चाहिँ लागेको छ, फट्याइ चाहिँ हामी छिटै बुझ्दो रहेछौँ, साँचो कुरा गर्ने मतलब हामीलाई गाह्रो हुँदो रहेछ। यो त बडो गजबको प्रकृति भएर रहेछ यहाँ त। त्यो चाहिँ हामी त्यसबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ।
त्यसको लागि चाहिँ आर्मीको रोल छ। यसमा कडा नियम लाउँछ। यो सिङ्गापुरमा डेमोक्रेसीबाट भए हो, सिङ्गापुर अटोक्रेसी हो नि। के ऊ ली क्वान युले के भनेको थियो? तेरो हक त, तिमीहरूको हक त म लिइदिन्छु, तिमीहरूको म आर्थिक स्वतन्त्रता चाहिँ म गराउँछु, तर यो अरू हक त म लिइदिन्छु, किनभने तिमीहरूले जथाभावी बोल्न थाल्यौ, जथाभावी लेख्न थाल्यौ भने त आर्थिक वृद्धि हुँदैन। त्यसकारण म तिमीहरूको हक इन्डिभिजुअल हक चाहिँ कम हुन्छ, तर आर्थिक हक चाहिँ म दिलाउँछु। अहिले हाम्रो नेपालमा चाहिएको पनि आर्थिक हो, आर्थिक व्यवस्थापन चाहिएको हो। अब जथाभावी बोल्नलाई चाहिँ स्वतन्त्रता चाहिएको। नेपाल जस्तो ठाउँमा यो फन्डामेन्टल राइट जुन हामी लेखेर भनेका छौँ नि संविधानमा, कति 31-32 वटा, एउटा पनि फन्डामेन्टल राइट इम्प्लिमेन्ट भएको छैन। फन्डामेन्टल राइट भनेर हिँडेका छौँ। अब त्यहाँ काम नभएको मान्छेले, जागिर नभएको मान्छेले भत्ता पाउनु पर्ने पाएको छ नि त। 24% मान्छेहरू अनएम्प्लोइड छन्, भत्ता पाएको छन् त उनीहरूले। त्यसकारण संविधानमा त्यो कुरा नलेखौँ जुन हामी इम्प्लिमेन्ट गर्दैनौँ। यो संविधान त खालि कागजको त्यो लेखेको कागजको भ्याल्युको पनि भएन। त्यसकारण एउटा त्यस्तो संविधान लेखौँ जुनको फन्डामेन्टल राइट भन्दा पनि अहिले नेपालमा हामीले सिटिजनहरूलाई सिकाउनु पर्ने फन्डामेन्टल ड्युटी हो। हरेक सिटिजनको देशप्रति ड्युटी के हो त्यो सिकाउनु। फन्डामेन्टल राइट लेखा छ, कसैलाई थाहा छैन। फन्डामेन्टल ड्युटीलाई कसैलाई थाहा छैन। ए बाबा फट्याइ गर्नुहुन्न, घुस खानुहुन्न, गर्नुहुन्न त कहाँ लेखेको थियो त्यहाँ त त्यो त कसैलाई थाहै छैन। त्यो त नर्मल, त्यो पो फन्डामेन्टल राइट जस्तो देखियो। त्यो कारण चाहिँ हामीले यो पुरै संरचनालाई अर्कै गर्नुपर्नेछ, संरचनालाई लेख्नुपर्नेछ, बनाउनु पर्नेछ। त्यसतिर चाहिँ नेपाल आर्मीको रोल छ र नेपाल आर्मीले सँग मिलेर सिभिलियन पोलिटिसाइज गर्नु भने होइन, नेपाल आर्मीको छुट्टै काम छ, तर आर्मी र सिभिलियन मिलेर काम गर्नुपर्छ, नत्र कसले इम्प्लिमेन्ट गर्ने? आर्मीले नगरे कसले गर्ने? पावरै आर्मीसित छ। जुन कुनै पनि देशमा कुनै पनि कानुन इम्प्लिमेन्ट गर्नलाई पावर चाहिन्छ, पावर कोसित छ भने अहिले आर्मीसित छ। त्यसकारण आर्मीको ठुलो रोल छ र यो आर्मीले चाहिँ यसबाट भाग्न मिल्दैन। तर यो आर्मी र हाम्रो डायलग गरेर यो जुन व्यवस्था आउँदै हामी ल्याउँदैछौँ त्यसको संविधान मैले लेख्ने ड्राफ्ट, म नयाँ संविधान ड्राफ्ट गर्छु भनेर मै लागेको छु। त्यो संविधान लेखेर म यहाँहरूको समक्ष फेरि आउँदैछु र यो ध्रुव भाइसँग मिलेर लेख्छु र त्यो संविधान चाहिँ हामी लिएर जाउँ। यो संविधान त भएन, यो त च्यातेर फ्याल्दै भयो, यो कागजको बेकारको संविधान छ। तर एउटा नयाँ संविधान लेखौँ, त्यो संविधान अन्तर्गत खालि पोलिटिसियन जोसुकै होस् त्यो सक्षम, व्यवहारिक र इमान्दार मात्रै माथि जान्छ, बेइमान मान्छे त्यहाँ माथि जान पाउँदैन।